के तपाईहरुलाई थाहा छ अब जापानमा हैन टिआइटिबी भिजा हटाइरहेछ अनि त्यो चाहिँ अर्को भिजा आइरहेछ। भनेपछि जापानमा चाहिँ अब टिआइटिबी भिजा फ्युचरमा बन्द हुनेछ, केही वर्षमै अब यो चाहिँ बन्द हुन लागिरहेछ। भनेपछि अहिले चाहिँ 2026मा चाहिँ हुने होइन, 27देखि लागू चाहिँ हुन्छ, 27देखि मेबी चेन्ज हुन चाहिँ सम्भावना धेरै छ। जस्तै कि मैले न्युजमा सुनेको हो र बुझेको अहिलेसम्मको, तिमीलाई भन्न खोजेको यही हो कि 2027देखि होइन अब चाहिँ टिआइटिबी भिजा चाहिँ बन्द लाग्ने अनि अर्को टिआइटिबीको सट्टामा अर्को भिजा ल्याउने भनेर होइन त्यसमा चाहिँ भन्न खोजिरहेछ। र त्यसबाटै होइन फाइदाहरू पनि धेरै जनक रहेछ कि टिआइटिबी बन्द गर्ने पनि होइन त्यो रिजन रहेछ, अनि अर्को भिजा ल्याउने भनेको पनि त्यो पनि एउटा रिजन हो जसमा चाहिँ धेरै फाइदाहरूको लागि मात्रै गरेर रहेछ कि यो टिआइटिबीमा चाहिँ धेरै प्रब्लम आइरहेछ अनि आए त्यो प्रब्लमको कारणले होइन त्यो टिआइटिबीहरूले चाहिँ बन्द गर्न लागेको रहेछ अनि अर्को भिजा ल्याउन खोजेको। सो गाइज है, सो गाइज सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा, मेरो अर्को नयाँ ब्लगमा चाहिँ सबैलाई स्वागत छ। म प्रायः जसो बाहिर बाहिर घुम्दिनँ, प्रायः यसो बाहिर घुम्नलाई होइन टाइम चाहिँ नभएर मैले चाहिँ रुममा एकछिन बस्छु, भिडियो बनाउँछु, बुझ्छु के को बारेमा भिडियो बनाउँछु, त्यसको उस ठ्याक्कै होइन एनालाइसिस गर्छु, के कस्तो छ नयाँ न्युजको बारेमा बुझ्छु, अनि त्यो ठ्याक्कै त्यसको बारेमा होइन म चाहिँ भिडियो बनाउँछु है। सो गाइस त्यसको लागि चाहिँ केही नराम्रो नसोच्नु होला कि मान्छे बाहिर गएर यसो भिडियो बनाउँदैन, त्यसको लागि है। म अब डाइरेक्ट टपिकमा आउँछु होइन, भिजा चाहिँ ल्याउन खोजिरहेछ भनेर है, त्यसको बारेमा चाहिँ अब भन्न लाग्यो। टिआइटिबीमा अब म सुरुमा भन्छु यही कहाँबाट के कस्तो भइरहेछ भनेर म त्यहाँबाट सुरु गर्छु। टिआइटिबीमा पहिला होइन चाहिँ प्रब्लम भनेपछि धेरै आउँथ्यो कि अहिलेसम्म नि प्रब्लम आइरहेछ भने चाहिँ प्रब्लम के आउँछ भनेपछि टिआइटिबीमा भिजा चाहिँ 3 वर्ष मात्रै हुन्छ होइन, त्यसपछि N5 मात्रै ल्याङ्ग्वेज गर्नु पर्यो, त्यसपछि भिजा पनि चाँडै दिन्छ होइन। त्यो चाहिँ प्रब्लम होइन, प्रब्लम यहाँबाट हुन्छ यतिसम्म हुन्छ नि, तर जापान आइसकेपछि टिआइटिबीमा होइन ल्याङ्ग्वेज हुँदैन, N5मा ल्याङ्ग्वेज ग्रो भएन होइन। तिनीहरू पहिला चाहिँ के अब आएपछि अब ट्रेनिङ भिजामा आउँछ होइन, सिक्दै गरेको हुन्छ होइन। अब त्यसपछि तिमीलाई चाहिँ पछि चाहिँ काम पनि चेन्ज गर्न पाउँदैन होइन टिआइटी भिजामा आइसकेपछि है। अनि त्यसमा चाहिँ तिमीलाई केही के के चिजको दबाब पनि हुन्छन् होइन। त्यही भएर यिनीहरूको कारणले धेरै प्रोसेस छ होइन, धेरैले योहरू एनालाइसिस भएर धेरै विवाद भएर पनि होइन भएर अनि त्यसपछि जापान सरकारले होइन चेन्ज चाहिँ गर्न लागेको छ। भनेपछि यसलाई हटाएर अब चाहिँ अर्को सोचेको सरकारले सोचेको अब योभन्दा राम्रो यो हुन्छ भनेर अनि त्यसपछि टिआइटिपी अब होइन बन्द गर्न लागेको रहेछ। र यसमा चाहिँ के अरे इक्युसी सुरो सिस्टम भन्ने चाहिँ भिजा रहेछ, त्यो चाहिँ भिजा चाहिँ होइन ल्याउन लागिरहेछ। यो भिजामा के चाहिँ फाइदा हो भनेपछि के चाहिँ राम्रो हो भन्ने मैले यसको भन्न टिप्पणी केही दिन्छु भने यो भिजामा के हुन्छ भनेपछि N5 होइन त्यसपछि N4सम्म तिमीलाई N4 गरेर आउनुपर्छ, जस्तै कि एसएडब्लूमा गर्नुपर्छ होइन। त्यस्तै चाहिँ यसमा चाहिँ N4सम्म ल्याङ्ग्वेज गर्नु पर्यो। अनि यसमा चाहिँ फाइदाहरूजनकहरू के छ भने तिम्रो स्यालेरी पनि राम्रो हुन्छ। यता आइसक्यो तिमी चाहिँ डाइरेक्ट त्यहीँबाट स्किल जस्तै कि एसडब्लू भिजामा तिमी स्किल टेस्ट दिएर आउँछौ नि, त्यस्तै होइन त्यहाँ पनि स्किल टेस्ट दिएर आउनुपर्छ। तर चाहिँ यो टिआरबी भिजा नै हुन्छ, एसडब्लू भिजा भन्दैन है। यसलाई चाहिँ इक्युसी सिरो सिस्टम नै भन्छन् होइन। अनि त्यसमा चाहिँ तिमीलाई यता आइसकेपछि फ्युचरमा तिमीलाई के अरे अरू एसएडब्लूमा चाहिँ तिमीलाई पछि चेन्ज गर्न नै पायो, जस्तै कि उसमा चाहिँ टिआरटी भिजामा पाउँदैन थियो, अब यसमा चाहिँ पाउँछन् होइन, चेन्ज गर्न नै पायो, स्यालेरी राम्रो हुन्छन्, पछि उसमा चाहिँ चेन्ज गर्न नै पायो एसएडब्लूमा। अनि तिमीलाई चाहिँ यो कम्पनी मन परेन, केही समस्या पऱ्यो त्यो कम्पनीमा, तिमी अरू कम्पनीमा जान खोजिरहेछौ भने त्यसमा नि तिमीलाई जान पायो सिम्पल तरिकाले। यसमा चाहिँ भएन, अरू काममा म यो चेन्ज गर्छु भनेर होइन त्यसमा नि गर्न पायो। यतिको यसमा चाहिँ सुविधा गरेर रहेछ होइन। अनि त्यो सुविधा अनुसार तिमीलाई अब त्यो कम्पनी अनुसार तिमीलाई चाहिँ फरक फरक के अरे काम अनुसार तिम्रो स्यालेरी छुट्टै छुट्टै हुन्छ, त्यो फरक हुन्छ। अनि त्यसमा बोनसहरू पनि छुट्टै छुट्टै विभागको हुन्छ, त्यो कम्पनीमा भर पर्ने रहेछ होइन, यसमा सरकारले कुनै उ छैन। अनि त्यसपछि तिमीलाई चाहिँ के हुन्छ भनेपछि त्यसमा आएपछि पछि फ्युचरको लागि त राम्रो नै भयो, एसएडब्लूमा तिमीलाई ठ्याक्कै सर्न पायो। त्यसपछि एसडब्लू सकेपछि एसडब्लू वानमा भएपछि एसडब्लू फेरि टूमा पनि मजाले त मजा तरिकाले होइन सजिलो तरिकाले तिमीले जान नै पायो होइन। तर यसमा चाहिँ के भएपछि भने धेरै जसोले होइन न्युजमा चाहिँ धेरै न्युज के फैलाइरहेछ भनेपछि एसएडब्लू भिजामा होइन मैले नि भिडियो बनाइसकेको थिएँ र अहिले पनि फेरि भनिरहेको छु होइन कि धेरै जसोले भन्छन् कि एसएसडब्लूमा अब होइन N4 होइन अब चाहिँ N2 गरेर आउनुपर्छ भनेर होइन यो चाहिँ भिडियो बनाएको रहेछ। अनि चाहिँ धेरैले न्युज चाहिँ फैलाइरहेको छ। यो एज अ अफवाह मात्रै हो, यो चाहिँ रियालिटी होइन। रियालिटी भन्ने चाहिँ यसमा के हो भनेपछि एज अ फ्युचरमा हुन्छन्, अहिले गरेको होइनन्, अब हुने रहेछ होइन। अनि सबैमा होइन, कुनै अब जस्तै कि नर्सिङ भयो, होटेल रेस्टुरेन्ट भयो, यिनीहरूमा होइन ल्याङ्ग्वेज चाहिँ धेरै भास्ट ल्याङ्ग्वेज नै रहनेछ, आउने रहेछ। किनभने जापानिजहरू हुन्छ नि त, अब तिनीहरूको लागि चाहिँ N4ले पुग्दैनन् होइन। अनि एडभान्स लेभलको बोलीहरू प्रोनाउन्सिएसन गर्नु पर्यो होइन, पोलाइटली लेभलहरू गर्नु पर्यो। त्यसको लागि तिमीलाई त N2 गर्नै पर्यो, N3 N2 गर्नै पर्यो। त्यो नगरिकन त बोल्नै सक्दैन होइन, सक्दैन। सो त्यही भएर होइन त्यसमा चाहिँ अब लागू गर्ने रहेछन्, तर सबैमा होइन, एज अ नर्सिङ, होटेल, रेस्टुरेन्टहरू छन् यिनीहरूमा चाहिँ लागू गर्ने रहेछ होइन। अनि चाहिँ अहिले चाहिँ भएको छैन। अनि त्यसपछि तिमीले फ्युचरमा चाहिँ गर्नुपर्छ। अनि फ्युचरमा चाहिँ मेबी प्रायः जसो सबैमा नै हुने रहेछ, तर चाहिँ प्रायः जसो उसमा मात्रै टिप्पणी गरेछ, जस्तै कि नर्सिङ भयो, होटेल रेस्टुरेन्ट भने चाहिँ तिनीहरू मात्रै प्रायः जसो अहिले चाहिँ भने रहेछ होइन। पछि हुन पनि सक्छ होला होइन। अनि तिमीलाई अब एसएसडब्लुको चाहिँ अब फरक छुट्टै भइगयो र एसएसडब्लु यसरी भन्न चाहिँ मिलेनन्। यो चाहिँ इक्यु चाहिँ स्योर सिस्टम नै भन्नु पऱ्यो होइन। अनि एसएसडब्लुको छुट्टै एउटा क्याटेगोरी भइगयो, यो चाहिँ छुट्टै भइगयो। यो चाहिँ टिआइटिपीकै सट्टामा चाहिँ अर्को भिजामा भिजा एक्सचेन्ज भनौँ न, त्यसलाई एक्सचेन्ज गरेर रहेछ होइन। जुनमा टिआइटिपीमा यस्तो यस्तो हुन्थ्यो, अब यसमा चाहिँ यस्तो यस्तो हुँदैन, यसमा चाहिँ सजिलो तरिकाले यसमा चाहिँ यस्तो यस्तो गर्न पायो भनेर मात्रै यसले होइन चेन्ज गरे। तर जस्ट होइन अब तपाईँहरूलाई यो भिडियो के अरे यो भिजा कस्तो लाग्यो होइन मलाई चाहिँ कमेन्ट चाहिँ गर्नु होला होइन। अनि मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नु होला होइन। अनि केही सोध्नु छ भने मलाई भन्नु र मैले यो डिस्क्रिप्सनमा पनि होइन सबै डिटेल्सहरू मैले लेखेर भनिदिन्छु, सो त्यहाँ पनि पढ्दा हुन्छ है। सो आजको लागि यही हो, हामी फेरि भेटौँला बरु अर्को भिडियोमा है। सो गाइस अहिलेको लागि बाई।